दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, अन्तत चुनाव रोक्नको लागि जताततै हुलदङ्गा। काठमाडौँमा दुईवटा सवारी साधनमा आगजानी। दुर्गा प्रसाई समूहमाथि प्रहरीको आशंका, के भेटियो त पर्चा? निर्वाचन बिथोल्ने समूह सक्रिय। महाराजगञ्ज र नैकाकमा दुईवटा आगजानी गाडी गरेपछि मचियो निकै ठुलो हङ्गामा। यसबारे महत्त्वपूर्ण समाचार छ। यता रवि लामिछानेमाथि आक्रमण। ह्याक हुन लागेपछि रवि लामिछानेको फेसबुक मेटाले गरिदियो लक। रवि लामिछानेको फेसबुकलाई कसले गर्न थाल्यो लक र ह्याक, यसबारे पनि महत्त्वपूर्ण जानकारी। झापामा बालेन्द्र शाहको केरेजले जताततै ओलीको सन्नाटा। केपी शर्मा ओलीमाथि गम्भीर आरोप निर्धक्क धक्का दिँदै बालेन्द्र शाह ओली अन्तिम चरणमै मैदानमा। भोट हाल्न गाउँ गाउँ फर्किनेहरूको लर्को कस्तो छ त अवस्था, यसबारे महत्त्वपूर्ण जानकारी। आर्जु राणा देउबा मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा चुनाव पछि के सरेको हो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आदिवासी जनजातिलाई पैसामा बिक्ने भनेपछि विवादमा तानिन सोभिता गौतम के हो त यसको मूल जड, यसबारे पनि विशेष रिपोर्ट छ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, निर्वाचन बिथोल्न सक्ने समूह कतिको सक्रिय छ त, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, निर्वाचन बिथोल्ने समूह सक्रिय भएका छन्। महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमा आगजानी गरेका छन्। काठमाडौँको महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमा आगजानी गरिएको छ। नैकापमा सी प्रसिद्ध ट्रेडिङको कार्यालय अगाडि BAA 2836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा 8761401 नम्बरको मारुति भ्यानमा आगजानी गरिएको अवस्थामा भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार महाराजगञ्जमा राजधानी पेट्रोल पम्प नजिकै मारुति भ्यान आगो लागेको अवस्थामा भेटिएको बताइएको छ। घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्चा भेटिएको एसपी भट्टराईले जानकारी दिएका छन्। प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन बिथोल्न सक्रिय समूहले आगजानी गरेको आकलन गर्न सकिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत निकै ठुलो हरकत समेत यति बेला निर्वाचन बिथोल्ने समूहले गरिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समेत दर्शक महानुभावहरू फेसबुक नै ह्याक गरिदिएका छन्। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको फेसबुक ह्याक भएको छ। फेसबुकको मातृ कम्पनी मेटाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज लक गरिदिएको छ। बाह्य व्यक्तिहरूले पेज ह्याक गर्ने प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटा फेसबुकले उक्त पेजलाई हालका लागि लक गरिदिएको हो। रासपा सचिवालयले मङ्गलबार एक सूचना जारी गर्दै सभापति रवि लामिछानेको पेजमा आज बिहानैदेखि पटक पटक अनागृत पहुँच बनाउने प्रयास भइरहेको समेत जानकारी दिएका छन्। रासपाका सभापति रवि लामिछानेको फेसबुकको नै ह्याक गरिदिन लागेपछि दर्शक महानुभावहरू यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। रविमाथि कतै आक्रमण, बालेनमाथि कतै आक्रमण हुने त होइन भन्ने उनका समर्थकहरू चिन्तित रहेको देखिएको छ। सामाजिक सञ्जालमा निकै ठुलो चर्चा समेत यसबारे चलिरहेको छ। दर्शक महानुभावहरू, भोट हाल्न काठमाडौँबाट गाउँ गाउँ फर्किनेहरूको लर्को चलिरहेको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत मौन अवधि सुरु भएसँगै मानिसहरूले काठमाडौँ छाड्ने क्रम बढेको छ। रोजगारी, अध्ययन र अन्य सिलसिलामा काठमाडौँमा बस्दै आएका चुनावका लागि आफ्नो पुर्ख्यौली थलो फर्किन लागेका छन्। मङ्गलबार बिहान काठमाडौँको नयाँ बस पार्कदेखि कलङ्कीसम्मै ठाउँ ठाउँमा मानिसहरू गाडी कुरिरहेको देखिएको हो। लामो दूरीका सवारी साधनहरूमा खचाखच यात्रु देखिएका छन्। सडकमा लामो दूरीमा चल्ने गाडीहरू सवारी साधन पनि बाक्लै देखिएका छन्। बिहिबार प्रतिनिधि सभा निर्वाचन हुँदैछ। निर्वाचनका लागि सरकारले बुधबारदेखि शुक्रबारसम्म बिदाको दिएको अवस्था रहेको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाकी पत्नी एवं पूर्व मन्त्री आर्जु राणा देउवा मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अहिले पनि अन्यलमा रहेको छ। अदालतमा विचाराधीन रहेकै मुद्दा यति बेला समेत अन्यलमा रहेको हो। विचाराधीन रहेका कारण आर्जुलाई शीर्ष नेताहरूलाई यो मुद्दाले तर्साइराखेको छ। हो दर्शक महानुभावहरू, आर्जु राणा देउवा सहित भुटानी शरणार्थी काण्ड लगायतका मुद्दाहरूमा यी नेताहरू दर्शक महानुभावहरू तर्सिएका छन्। हाल पूर्वपक्षका लागि थुनामा रहेका नेकपा एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र बेचान झाको मुद्दाको सुनवाई चुनावको मुखमा स्थगित गरिएको छ। उच्च अदालत पाटनमा रहेको सो मुद्दा सरकारी वकिल कार्यालयले निवेदन दिएर स्थगित गराएको हो। रायमाझी र झाले दिएको निवेदन उच्च अदालत पाटनका न्यायाधीश द्वय ऋषि राज भण्डारी र तेज प्रसाद शर्मा सापकोटाको इजलासमा पेशी तोकिएको थियो। यसैसाथ यो मुद्दा स्थगित गराइएको हो। आफू चुनाव अघि निस्कन नपाउने भएपछि टोपबहादुर रायमाझीले नै स्थगित गराएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुनामुक्त हुन माग गर्दै दिएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि सो उप उच्च अदालत पाटन गएका हुन्। गत पुस 25 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2 बमोजिम निवेदन दिएका हुन्। दर्शक महानुभावहरू, यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा ठुला ठुला नेता, हाई प्रोफाइलहरू नेता फस्न लागेपछि यति बेला अबको नयाँ सरकारले कसरी यो काम अगाडि बढाउला भन्ने प्रश्न पनि उठेको छ। पूर्व ऊर्जा मन्त्री एवं नेकपा एमालेका तत्कालीन सचिव रायमाझी यो प्रकरणमा मुछिएका अहिलेसम्मका सबभन्दा हाई प्रोफाइल व्यक्ति हुन्। प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज राई पक्राउ पर्न सकेको छैन, निराज गर्न सकेको छैन भने काठमाडौँका विभिन्न होटलहरूमा पुगेर करोडौँ रकम बुझेको प्रहरी स्रोतको भनाइरहेको छ। यद्यपि उनी अहिलेसम्म पक्राउ परेका छैनन्। थापाका छोरा भने अहिले केन्द्रीय कारागारमै रहेका छन्। झा भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवासँग जोडिएका व्यक्ति हुन्। झा पक्राउ परेपछि नेकपा एमाले र काङ्ग्रेसको संयुक्त सरकार बनेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरण बनाउने गिरोहले सम्पर्कमा आएका र चिनजानमा रहेका व्यक्तिहरूलाई प्रयोग गरी उनीहरूका आफन्तहरूलाई समेत शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनी भुटानी शरणार्थीका रूपमा नाम दर्ताका लागि फार्म भर्न लगाएका थिए। यस क्रममा गृह मन्त्रालयका नाममा सरकारी लोगो समेत प्रयोग गरी शरणार्थी परिचय पत्र तथा ट्राभल डकुमेन्ट समेत बनाएको भेटिएको थियो। दर्शक महानुभावहरू, यस्ता अपराध गर्ने नेताहरूले अब कसरी सजाय पाउलान्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री चितवन क्षेत्र नम्बर 3 की उम्मेद्वार सोभिता गौतम आदिवासी जनजाति समुदायप्रति अपमानजनक अभिव्यक्ति दिएको भन्दै यति बेला विवादमा तान्ने प्रयास गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, सोभिता गौतमले चुनावी सम्बोधनका क्रममा आदिवासी जनजाति पैसामा बिक्ने भनी अभिव्यक्ति दिएको भन्दै नेपाल आदिवासी जनजाति महासंघ जिल्ला परिषद सचिवालय चितवनले आपत्ति जनाएको छ। आफ्नो सम्बोधनका क्रममा उम्मेद्वार गौतमले यस क्षेत्रका वीर, इमान्दार र सचेत आदिवासी समुदायहरूलाई पैसाले किन्न सकिने र बिक्न सक्ने वर्ग भनी जुन निकृष्ट निर्णय टिप्पणी गर्नुभएको छ, त्यसले वर्षौंदेखि आफ्नो पहिचान, स्वाभिमान र अधिकारका लागि सङ्घर्षरत आदिवासी जनजाति समुदायको मानमर्दनमा मात्रै गरेको छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि समेत गम्भीर प्रहार गरेको छ। परिषद सचिवालयले जारी गरेको विज्ञप्तिमा यस्तो बताइएको छ। परिषदले यस विषयमा गौतमले माफी नमागे उनलाई चुनावमा बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। नेपाल आदिवासी जनजाति महासंघ चितवन क्षेत्र नम्बर 3 का सम्पूर्ण संयन्त्रहरू परिचालन गरी उक्त उम्मेद्वार चुनावी बहिष्कार गर्ने र सशक्त आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने चेतावनी दिन्छ, विज्ञप्तिमा समेत भनिएको छ। दर्शक महानुभावहरू, यसै